नमस्कार। सदाझै यस नेपाली राजदूतावास क्वालालम्पुरको साप्ताहिक कार्यक्रम फेसबुक लाइभ लिएर म द्वितीय सचिव प्रतीक कार्की तपाईहरू समक्ष उपस्थित भएको छु। आजको हाम्रो कार्यक्रम सदाझै मैले सुरुवातमा चाहिँ हाम्रो एड्रेसबाट सुरु गरेँ। हाम्रो एड्रेस रहेको छ उस्मा प्याराडाइज, जलान आम्पाङ, क्वालालम्पुर, उस्मा प्याराडाइज नम्बर 63। हाम्रो नजिकको ल्यान्डमार्कहरू रहेको छ बुकित नानास स्टेसन, जालान मस्जिद जामेक स्टेसन, लुलु हाइपर मार्केट, AIA। त्यसै गरी मैले चाहिँ हाम्रो फोन नम्बरहरू पनि मैले यहाँ कमेन्टमा हालिदिएँ। म साथीहरूलाई चाहिँ अहिले प्रश्न नसोध्न अनुरोध गर्दछु। अहिले हामी प्रश्नमा पनि आउँछौँ। हाम्रो नम्बर रहेको छ 0320201898, 1899 र 0320201901। यो चाहिँ हाम्रो लेबर सम्बन्धी डाइरेक्ट लाइन। त्यसै गरी हाम्रो हटलाइन रहेको छ 016 2472 777 र सदाझै मैले गर्छु। र हाम्रो इमेल एड्रेस रहेको छ eonkualalumpur@mofa.gov.np। साथै हाम्रो श्रम सम्बन्धीको लागि चाहिँ पनि मैले यहाँ राखेँ। अब मैले सर र साथीहरूको कमेन्टमा पनि म सिधै गएँ। कमेन्टमा के छ म सर हेर्दैछु। नमस्कार सबैजनालाई नमस्कार। अहिलेको यो अप्ठ्यारो परिस्थितिमा सबैलाई हामीले सुरुमै धैर्य धारण अपनाउन पनि अनुरोध गर्दछौँ। अहिले हामीलाई आइरहेको मुख्य प्रश्न भनेको छ नेपालको फ्लाइट कहिले खुल्छ? तपाईँहरू सबैलाई जानकारी नै छ, नेपालमा अहिले कोभिड सम्बन्धी अत्यन्त जटिल अवस्था रहेको छ र त्यसैलाई मध्यनजर गर्दै नेपाल सरकारले नेपाल का लागि मलेसिया समेतको चाहिँ अन्तर्राष्ट्रिय हवाई उडान अहिले बन्द भएको अवस्था छ। यो कहिलेसम्मलाई भन्दाखेरि मे 14 अथवा चाहिँ हाम्रो वैशाख मसान्तसम्म छ र तत्पश्चात के हुन्छ भन्ने कुरा अझै स्पष्ट छैन। हामीले यस सम्बन्धमा नेपाली राजदूतावास क्वालालम्पुरले चाहिँ मलेसियामा रहेका नेपालीहरूका लागि र मलेसिया मात्रै होइन, मलेसिया वरिपरि रहेका अन्य मुलुकहरूले पनि ट्रान्जिटको रूपमा प्रयोग गर्ने हुनाले मलेसिया काठमाडौँ अथवा क्वालालम्पुर काठमाडौँ फ्लाइटहरू चाहिँ सुचारू गर्नुहुन हामीले अनुरोध गरिसकेका छौँ। यस सम्बन्धमा हामीले लिखित रूपमै जानकारी पनि गराइसकेका छौँ सम्बन्धित नेपाल स्थित कार्यालयहरूलाई। तर नेपालको अवस्था समेतलाई मध्यनजर गर्दै फ्लाइटहरू कहिले खुल्ने भन्ने कुरा अझै स्पष्ट भएको छैन र त्यस सम्बन्धी जानकारी आउन साथ हामी चाहिँ तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। म फेरि प्रश्नतिर गएँ। सुन्दरजी कतारदेखि हेर्दै हुनुहुन्छ, धन्यवाद। नमस्कार, फ्लाइटको बारेमा मैले जानकारी दिएँ हजुर। ल, अमिरुल हकले राम्रो प्रश्न सोध्नु भएको छ, मलेसिया नयाँ भिसाको लागि कहिले खुल्छ? र त्यसको सम्बन्धमा अहिले तपाईँहरूले स्थानीय मिडियामा हेर्नु भएको छ भने मलेसियाले विभिन्न देशका यो कोभिडसँग लडिरहेका अथवा कोभिडको अवस्था विकराल भएका विभिन्न दक्षिण एसियाका विभिन्न देशहरूलाई तिनीहरूका नागरिकहरूलाई चाहिँ अहिलेको लागि आवागमनमा अहिले रोक लगाएको छ र यसमा नेपाल पनि परेको छ। त्यही भएर अहिले चाहिँ हालको अवस्थामा मलेसियामा स्वास्थ्य सम्बन्धी सङ्कटकाल, नेपालका नागरिकहरूलाई मलेसियामा चाहिँ अहिले रोक, आवागमन रोक लगायतको अवस्थामा मलेसियाको भिसा अहिले तुरुन्त खुल्ने जस्तो अवस्था छैन हजुर। दावा बङजङले हेलो काका भन्नुभयो, नमस्कार हजुर, काकै त होइन। दीपक बस्यालजीले भन्नुभयो 14 मे पछि फ्लाइट खुल्छ कि खुल्दैन, नेपाल एम्बेसीले सरकारलाई दबाब दिनु पर्यो। त्यसपछि यसमा पनि हामीले के भनेछौँ भने यो निर्णय प्राप्त हुन साथ नेपाली राजदूतावास क्वालालम्पुरले यस सम्बन्धमा पुनर्विचार गर्नुहुन र मलेसियादेखि नेपालसम्मका फ्लाइटहरू पुनः सुचारू गर्नुहुन हामीले आग्रह गरिसकेका छौँ र यही सम्बन्धी हाम्रो रिपोर्टिङ पनि गइरहेको छ। त्यसपछि राजकुमार बुढाथोकीले भन्नुभएको छ अहिले इलिगल कसरी जान सकिन्छ नेपाल? राजकुमारजी, मलेसिया सरकारको चाहिँ रिटर्न कार्यक्रम अन्तर्गत चाहिँ इमिग्रेसनमा अपोइन्टमेन्ट लिन सकिन्छ अहिले पनि, तर नेपाल जाने फ्लाइटहरू नभएको अवस्थामा यो अप्ठ्यारो छ। त्यही भएर नेपालको फ्लाइटहरूको पुनः सुचारू हुन हामी पर्ख्यौँ र जुनको अन्तिमसम्म चाहिँ आशा गरौँ त्यसमा थप चाहिँ यो थप हुनेछ। हामीले पहल पनि गरिरहेका छौँ। अहिलेको विषम अवस्थामा यसको लागि समय थप गर्नुपर्छ भन्ने हामीले आग्रह पनि गरिरहेका छौँ। 9 तारिकको फ्लाइट हुन्छ कि हुँदैन भन्नुभएको छ गुरुङ राम रामशरणजीले। हुँदैन हजुर, 9 तारिकको फ्लाइट हुँदैन। भरत गिरीजी, तपाईँलाई कोरोना पोजिटिभ देखिया रहेछ। पहिलो कुरा त अब तपाईँ कोरोना नेगेटिभ हुनु पर्यो र फ्लाइट खुल्न साथ तपाईँ जान सक्नुहुन्छ। सुमन पौडेलजी, तपाईँको भिसा सम्बन्धी क्वेरी चाहिँ हामीलाई इमेल गर्नुहोला। हामी सम्बन्धित कम्पनीसँग पनि कुरा गरेर र तपाईँको स्ट्याटस पनि हेरेर हामी जानकारी दिनेछौँ। सोम तामाङजीले भन्नुभएको छ, is there any chance to get a vaccination for Nepali expatriate in 2021? Somji, Malaysia सरकारको घोषणा अनुसार चाहिँ मलेसियामा रहेका सबैलाई भ्याक्सिनेसन दिने, तर त्यो फेज वाइज दिने भएको हुनाले हामी 2021मै हुने आशा गरौँ, नत्र भने 2022को फेब्रुअरीसम्म चाहिँ डेडलाइन छ। उहाँहरूले चाहिँ एउटा सेट गर्नुभएको छ। भ्याक्सिन पाउनमा हामी आशावादी हुन सक्छौँ। मिलन बुढा छेत्रीले भन्नुभएको छ, काम गर्ने के होइन, खालि लाइभमा टाइम बिताए गफ गर्ने गयो सर, मलाई अप्ठ्यारो पर्यो, म खालि गफ मात्रै। मिलनजी, हामी गफ मात्रै गर्दैनौँ, हामी तपाईँहरूले दिएका समस्याहरूलाई समाधान गर्न पनि हामी पहल गर्छौँ। यही मौकामा चाहिँ तपाईँले आफ्नो समस्या पनि लेखिदिनु भए हुन्थ्यो, इमेल गर्नुहोला। हामी इमेल मार्फत चाहिँ तपाईँको एउटा लिखित रेकर्ड पनि हुन्छ। नेपाली दूतावासलाई मैले यस्तो गरेँ, सरकारलाई तपाईँले एउटा एक्सपेक्टेसन हुन्छ, सो एक्सपेक्टेसन अनुसार चाहिँ सरकारले गरेन भनेर भन्न पाउनुहुन्छ, तर लिखित रूपमा दिनुभयो भने झन् सशक्त हुन्छ। तपाईँले दिएका समस्याहरूलाई हामी हरसम्भव समाधान गर्न कोसिस गर्ने नै छौँ मिलनजी। धन्यवाद कमेन्टको लागि। त्यसपछि सबै नेपाली आफ्नो देशमा फर्कन चाहनुहुन्छ। लभलीजी, सही हो, नेपाल फर्कन चाहने रहर बाध्यता दुइटै छन् मलेसियामा प्रवासमा। त्यो बुझ्दै नेपाली राजदूतावासले पनि पहल गरिरहेको छ। तर अहिले नेपालको अवस्था पनि जटिल नै छ। अवश्य पनि तपाईँहरूले हाम्रो सञ्चार माध्यमहरूमा देखिरहनु भएको छ, सुनिरहनु भएको छ, सामाजिक सञ्जालमा देखिरहनु भएको छ। त्यही भएर हाम्रो तर्फबाट पनि हामी धैर्य गर्नुहुन अनुरोध गर्दछौँ। अमर थापाजी, पासपोर्टको लागि, पासपोर्ट नवीकरणको लागि अहिले हामीलाई इमेल मार्फत धेरै रिक्वेस्ट आइरहेछ पर्मिसन लेटरको लागि। यदि तपाईँहरू पासपोर्ट रिन्यू गर्न आउन चाहनुहुन्छ भने तपाईँको कम्पनी मार्फत तपाईँहरूले हामीलाई इमेल गर्दा हुन्छ। तपाईँहरू कुन मितिमा आउन चाहने, तपाईँहरूको हाल बोकिरहेको पासपोर्ट के हो, हामी तपाईँहरूलाई चाहिँ तपाईँहरूले भनेकै मितिमा अपोइन्टमेन्ट दिई पत्र दिनेछौँ र सो पत्रलाई लिएर तपाईँहरूले नजिकको प्रहरी चौकीमा गई पर्मिसन लेटर लिन सक्नुहुन्छ। अहिले मलेसियामा चाहिँ विभिन्न ठाउँमा एमसिओ, विभिन्न ठाउँमा रोड ब्लक छ, सजिलै यात्रा गर्न सकिँदैन। त्यही भएर हाम्रो अनुरोध छ, दूतावास आउँदा पनि नजिकको प्रहरी चौकीबाट पर्मिसन लिएर आउनुहोला। त्यसपछि किराँत चामलिङ राई सुजनजी, हो हजुर, फ्लाइट बन्द हो। मनुजी, अवश्य पनि हामीले चाहिँ त्यसमा पहल गरिरहेका छौँ। अहिलेको स्वास्थ्य स्थिति अनुसार त्यो हुँदाहुँदै पनि मलेसियाको चाहिँ आफ्नै किसिमको समस्याहरू छन्। त्यही भएर हाल यहाँको एमनेस्टीको कुरा छ, मृत्यु भएपछि यहाँ बसेका नेपालीहरूको सबलाई फिर्ता गराउने कुरा छ, आफ्नो जेल सजाय सकिएर चाहिँ इमिग्रेसन क्याम्पमा बस्नुभएका दाजुभाइ दिदीबहिनीका कुरा छन्, करार सकिएर जानुभएका कुरा छन्, घर परिवारमा समस्या भएर फर्किनुपर्ने हुनुहुन्छ। त्यो सबै हामीलाई थाहा छ। हामीले त्यो कुरा नेपाल सरकारलाई जानकारी पनि गराएका छौँ। 14 जुनको भन्नुभएको छ सरोजजी, यो बडा अहिलेको अलिकति जटिल समयमा ठ्याक्कै यो मितिमा चाहिँ फ्लाइट चल्छ चल्दैन भन्न सकिँदैन, तर हामी अवश्य गर्ने नै छौँ। अब मैले अरू कमेन्ट हेरेँ। विशाल पाखरिनजी, अहिले टिकटहरूमा यति मितिको टिकट चाहिँ जान पाइन्छ कि पाइँदैन भन्ने कुरा तपाईहरुलाई स्पष्ट रूपमा हामी सूचना नै पनि निकाल्छौँ, मिडियामा पनि आउँछ। त्यही भएर हाल फ्लाइट बन्द छ मे 14 सम्म। आशा गरौँ मे 15 बाट सुरु हुन्छ। तर यदि त्यसको लागि नेपालको स्वास्थ्य अवस्था के छ त्यो पनि बुझिन्छ। त्यति हुँदाहुँदै पनि मलेसियाको अवस्थाको कारण पनि चाहिँ फ्लाइटहरू सुचारू गर्नुपर्छ भन्ने हाम्रो विश्वास छ, हाम्रो आग्रह छ। हामीले त्यो नेपाल सरकारलाई गरेका पनि छौँ। मनबहादुर शाही, म इन्डोनेसिया जाने तयारी गर्दैछु सर, कसरी डकुमेन्ट मिलाउने हो सर, जानकारी गराइदिनु होला। मनबहादुर शाहीजी, तपाईँलाई कुनै देश जानलाई चाहिने जम्मा दुईटा कुरा हो, पासपोर्ट र भिसा। अहिलेको अवस्थामा सायद देश अनुसार अध्यागमनको सहमति पनि चाहिने हुन्छ। तपाईँसँग पासपोर्ट छ र भिसा छ भने तपाईँ जान सक्नुहुन्छ। खिम केसीजी, तपाईँ इलिगल भएर बसिरहनु भएको छ भने अहिले तपाईँले मलेसिया सरकारको एमनेस्टीका लागि पहिलो कुरा तपाईँले sto.imi.gov.my मा गएर अपोइन्टमेन्ट लिनुपर्छ। जुनको 30 तारिकसम्म छ। 500 रिङ्गिट तपाईँले तिर्नुपर्छ। 500 रिङ्गिट तपाईँले जरिवाना तिरिसकेपछि तपाईँ नेपाल जान सक्नुहुन्छ। त्यो सम्बन्धी हामीलाई इमेल पनि गर्नुहोला, हामी सहयोग गर्छौँ तपाईँलाई। पाल्मा निम्जन तामाङजी, तपाईँको ओरिजिनल नागरिकता छैन भने पनि केही समस्या छैन। राहदानी बनाउनको लागि हामीले अहिले सकल नागरिकता अनिवार्य गरेका छैनौँ। नागरिकताको स्पष्ट देखिने अगाडि र पछाडिको भाग भएको कपी भए पनि तपाईँको नागरिकता बन्छ। त्यो कुरामा चिन्ता नलिनुहोला। धन्यवाद सुरेन्द्र तिरुवाजी। विश्वास डाङ्गी, तपाईँले राम्रो प्रश्न सोध्नुभयो, इलिगल चाहिँ दूतावास आउँदा कसरी चाहिँ लिनु भनेर। यसमा चाहिँ हाम्रो एक्सपिरियन्समा चाहिँ यदि म दूतावास जाँदैछु पासपोर्टको लागि भन्ने क्रममा मलेसियाको प्रहरीले चाहिँ चिठी दिने गरेको छ। तर अफकोर्स यो तपाईँको नजिकको प्रहरी स्टेसनसँग उहाँहरू कतिको हेल्पफुल हुनुहुन्छ भन्ने कुरा हो। अहिलेको अवस्थामा त्यस्तो छ, अप्ठ्यारो हुन्छ भने अहिले चाहिँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित बस्नु हुन पनि म आग्रह गर्दछु। त्यसपछि धेरै जसो क्वेसनहरू उज्जवल रुम्बाजीले भन्नु, सर पासपोर्ट छ, भिसा सकिएको 1 इयर भयो, आउट पासको लागि एम्बेसी आउनुपर्छ कि नै? उज्जवलजी, पहिलो कुरा त तपाईँ नेपालबाट जुन इम्प्लोयरका आउनु भएको छ, रोजगारदाताका, त्यही रोजगारदाताका हुनुहुन्छ कि हुनुहुन्न? यदि त्यही हुनुहुन्छ भने उसले भिसा लगाउनु पर्ने उसको कर्तव्य हो। यो बारेमा हामीलाई लेखेर जानकारी दिनुहोला। यदि उसले गरेको छैन भने पनि तपाईँले आउट पास अथवा चाहिँ चेकआउट मेमो लिन दूतावास होइन, तपाईँको इम्प्लोयरले यहाँको इमिग्रेसन कार्यालय जानुपर्छ। हजुर। टिकट केही छ सर? डम्बर तामाङ डम्बरजी, कम्पनीले टाइममा स्यालेरी दिँदैन के गर्ने होला हजुर? डम्बरजी, यसको विरुद्ध, कम्पनीको विरुद्ध हामीमा उजुरी गर्नुहोला। ठ्याक्कै तपाईँको कम्पनीले के गर्छ के गर्दैन, तपाईँको करार अनुसार के गरेको छैन, तपाईँको राहदानीको नम्बर र तपाईँलाई कन्ट्याक्ट गर्न सकिने फोन नम्बर पनि दिनुहोला। हामी अवश्य पनि तपाईँलाई सम्पर्क गर्नेछौँ। मन साउदजी, अब अहिले मलेसिया आउन मिल्दैन मनजी। मलेसिया सरकारले चाहिँ अहिले दक्षिण एसियाका अरू मुलुकहरूसँगै, केही मुलुकहरूसँगै नेपालका नागरिकलाई पनि मलेसिया छिर्नबाट प्रतिबन्ध गराएको छ। त्यही भएर हाल मलेसिया आउन मिल्दैन हजुर। कृष्णजी, तपाईँको कम्पनीले चाहिँ के समस्या गरेको छ त्यो कुरा हामीलाई लेखेर दिनुहोला। एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने यहाँको चेकआउट मेमो गरिसकेका मान्छेलाई पुनः काममा लाउन मिल्दैन। त्यही भएर फ्लाइट खुल्नलाई हामीले पर्खिनुपर्ने हुन्छ। फ्लाइट खुल्ने बित्तिकै नेपाल फर्किने पहल गर्न कम्पनीलाई आग्रह गर्नुहोस्। त्यो गर्न मान्दैन भने हामीलाई लेख्नुहोस्, हामी हेर्नेछौँ। राम्रो प्रश्न सोध्नु भएको छ तामाङला कुला प्रवीणले। यो भिसा लागेको छैन, टाइम लाग्छ कि लाग्दैन भन्नुभएको छ। यदि तपाईँको कम्पनीले अनावश्यक रूपमा धेरै टाइम लगाइरहेछ, भिसा प्रोसेसमा छ, प्रोसेसमा छ भने त्यो हामीलाई जानकारी दिनुहोस्, हामी पनि कम्पनीसँग बुझ्छौँ, इमिग्रेसनसँग पनि बुझ्छौँ। हो, अहिले चाहिँ कोरोनाको कारण, वर्क फ्रम होमको कारण, अन्य कारणले पनि भिसा लाग्ने क्रम चाहिँ अलि बिस्तारै भएको हुनसक्छ, तर त्यसमा चाहिँ एकदमै धेरै समय लागेको छ भने हामीलाई जानकारी दिनुहोला, हामी हेर्नेछौँ। डिम्पल शेर्पा कुसाङजी, तपाईँले जुन कुरा उठाउनु भएको छ 1200 बेसिकको, यसमा चाहिँ एकदम भ्यालिड कुरा हो। यदि तपाईँ कार्यरत कम्पनीले दिएको छैन भने उजुरी गर्नुहोस्, हामी त्यसलाई कारवाही गर्नेछौँ। हामी त्यसको कम्पनीसँग कुरा गरेर तपाईँलाई हुनुपर्ने मलेसियाको नियमअनुसारको स्यालेरी दिलाउनेछौँ। अब लभली केवल केसीले सोध्नु भएको छ, सर इलिगलको लागि अफर सकियो भने कसरी जान पाउँछ, त्यतिखेरसम्म खुलेन भने? राम्रो प्रश्न लभलीजी। यदि त्यतिखेरसम्म खुलेन भने इमिग्रेसन नियम अनुसार चाहिँ तपाईँले आफू जति इलिगल बस्नुभएको हो त्यही अनुसार नै फाइन हुन्छ। अधिकतम चाहिँ 3000 रिङ्गिट फाइन हुनसक्छ। र तपाईँले त्यसरी सरेन्डर गर्न जाँदा इमिग्रेसनले मान्नै पर्छ भन्ने छैन। इमिग्रेसनले चाहिँ तपाईँलाई चाहिँ त्यस बापत मुद्दा चलाएर चाहिँ जेल सजाय गराउन पनि सक्छ, त्यसो गरेमा फाइन चाहिँ हुँदैन। त्यही भएर सकेसम्म यो अहिले एमनेस्टीको युज गर्नु होला। फ्लाइट अवश्य पनि खुल्नेछ जुनको एन्डसम्म त पक्कै पनि। त्यो बाहेक नेपाली दूतावासले यहाँको सरकारसँग यो बढाउनु पर्यो, यो कारणले भन्ने आग्रह पनि गरेको छौँ। त्यसमा हाम्रो पहल जारी छ र सायद जुनबाट बढ्छ पनि होला, तर अहिले नै केही भन्न सक्ने अवस्था छैन। त्यही भएर चाहिँ यो फ्लाइट खुल्ने बित्तिकै यो एमनेस्टी प्रोग्रामको चाहिँ सदुपयोग गर्नुहोला। श्याम छेत्रीजीले राम्रो भन्नुभयो, यदि तपाईँको अपोइन्टमेन्ट छ भने जानुहोला। तपाईँले चाहिँ त्यति बेला 21 मईसम्म जे पनि हुनसक्छ। र तपाईँसँग यदि चाहिँ ओरिजिनल टिकट छैन भने एउटा टिकटको बुकिङ गरेर भए पनि, फ्लाइट बुकिङ भएर पनि जानुहोला। त्यो चेकआउट मेमो एकचोटि लिइसके सजिलो हुन्छ। दिपेन्द्र कुमार कुमारजी, तपाईँको के समस्या हो, कम्पनीले किन जान दिइरहेको छैन, करार कति भयो तपाईँ आउनु भएको लगायत कुरा लेखेर चाहिँ हामीलाई इमेल गर्नुहोला, नत्र भने वाट्सएपमा चाहिँ हाम्रो हटलाइनमा पनि गरे हुन्छ। चन्द्र देवकोटाले एकदम राम्रो प्रश्न सोध्नु भएको छ, सर अप्रेलमा फर्म भरेको पासपोर्ट कहिलेसम्म आउँछ? यसको लागि चाहिँ मैले हाम्रो वेबसाइटमा जान सबैलाई अनुरोध गरेँ। एउटा कहिलेसम्म पासपोर्ट आएको छ भन्ने कुरा चाहिँ त्यहाँ देख्न सकिन्छ। र अहिले आजको मितिसम्म हेर्दाखेरि चाहिँ 17 अप्रेलसम्मको पासपोर्ट आइसकेको छ। मैले यहाँ देवकोटाजीलाई त्यहीँ रिप्लाई नै गरिदिएँ हाम्रो लिङ्कसहित। यो 17सम्मको आएको छ र त्यसपछिको चाहिँ आउन अलि समय लाग्न सक्छ। त्यसको लागि पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने राहदानी नेपालस्थित राहदानी विभागमा बन्छ र त्यहाँ बनेपछि त्यो यहाँ मलेसिया आउँछ। अहिले फ्लाइटहरू बन्द भएको अवस्थामा केही बेर कुर्नुपर्ने अवस्था देख्न सकिन्छ। तर यदि 17 अप्रेल 2021 सम्ममा तपाईँले अप्लाई गर्नुभएको हो भने आफ्नो राहदानी लिनुहुन दूतावास आउनुहुन हामी अनुरोध गर्छौँ। सकेसम्म तपाईँहरू चाहिँ दिउँसोको टाइममा आउनुहोला, किनभने पहिलो आफ्नो राहदानी बनाउने लगायत अन्य काम हुन्छ। तर अब सक्नुहुन्न, टाढाबाट आउनु भएको छ भने तपाईँहरू पहिलो हाफमा आउँदा पनि हुन्छ। दीपक सुनार रोचकले भन्नुभएको छ, मैले टिकट काटेँ, त्यो टिकटले पछि काम गर्छ कि गर्दैन के होला? दीपकजी, यस विषयमा चाहिँ के हुन्छ भने हरेक किसिमका टिकट तपाईँले कहाँबाट काट्नुभयो, कुन एयरलाइन्सको, कुन क्लासको, त्यसमा भर पर्छ। त्यही भएर चाहिँ तपाईँले जहाँ काट्नुभयो त्यहाँ सोध्नु होला। पक्कै पनि तपाईँको चाहिँ के हुन्छ भने या त अर्को मितिको लागि त्यो टिकट सर्छ या तपाईँले रिफन्ड पाउनुहुन्छ। सो त्यो कुरा चाहिँ बुझ्नु होला, एयरलाइन चाहिँ पछि र टिकटै पछि त्यो फरक हुनसक्छ। रोशन मगरले सोध्नु भएको छ, पुनःश्रम गर्न मिल्छ कि मिल्दैन? यदि तपाईँको चाहिँ बायोमेट्रिक्स नेपालस्थित नेपालमा चाहिँ छ सिस्टममा छ भने तपाईँले विदेशबाटै पुनर्श्रम गर्न मिल्छ। कोसिस गर्नुहोला। त्यसमा कुनै समस्या भए हामीलाई लेखेर पठाउनु होला, हामी सहयोग गर्नेछौँ। वीरबहादुर सुनारजी, जुन 11 तारिक भिजा भ्याउँदैछ, के भिजाभन्दा अगाडि फ्लाइट छ कि नै सर? मे 14सम्म मात्रै बन्द भएको हो, त्यसो भए आशा गरौँ मे 15देखि नै सञ्चालन होस्, तर नेपालको अवस्था पनि बुझौँ, त्यसमा धैर्य धारण गरौँ, हामी अनुरोध गर्दछौँ। देवकोटा चन्द्रले के भन्नुभएको छ भने मसँग नागरिकता छ, पासपोर्ट छैन, न्यू पासपोर्ट बन्छ कि नै? तपाईँसँग नागरिकता छ भने तपाईँको पुरानो पासपोर्टको नम्बर ल्याउनु होला। त्यो पनि छैन भने हामी रेकर्डमा हेरेर नेपालका सरकारी निकायलाई सोधेर भए पनि तपाईँको चाहिँ पासपोर्ट बनाउन सहयोग गर्नेछौँ। त्यही भएर आजको फेसबुक लाइभमा चाहिँ विशेष गरी दुईटा कुरा, एउटा चाहिँ फ्लाइटहरू बन्द भएको कुरा जुन तपाईँहरूलाई जानकारी नै थियो, हामीले सूचना पनि दिएको छौँ। यसका साथै चाहिँ मलेसिया सरकारले नेपाली नागरिकलाई आवागमनमा प्रतिबन्ध लगाएको कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। हाम्रो बारम्बार अनुरोध के रहेको छ भने यस फेसबुक लाइभ कार्यक्रम मार्फत पनि तपाईँहरूले धेरै धेरै कुरा लेख्दाखेरि तपाईँहरूका विभिन्न समस्याहरू हुन्छन्। सकेसम्म इमेल लेख्नुहोला, आफूले सक्नु भने अरू कसैलाई गराउनु होला, नत्र भने हाम्रो हटलाइन नम्बरमा चाहिँ जानकारी गराउँदा पनि हुन्छ। सकेसम्म इमेल गरेको फाइदा के हुन्छ भने तपाईँले दिएको सूचना चाहिँ त्यहाँ लिखित रूपमा हुन्छ। त्यो बाहेक मैले के पनि अनुरोध गरेँ भने हामीले महिनाको चाहिँ कम्तीमा 4-5 वटा त्यस्ता चिठीहरू पनि आउँछन्। तपाईँहरूलाई केही आउँदैन भने चिठी हालेर भए पनि हुलाक मार्फत, पोस्टलाजो मार्फत पनि दूतावासको नाममा दिनुभयो भने हामीले त्यस्ता चिठीका निवेदनहरूमा पनि कारवाही गर्ने गरेका छौँ। जुनसुकै माध्यमबाट हुन्छ, तपाईँले आफूले सक्नु भने अर्काको माध्यमबाट पनि भए पनि हुन्छ, हामीलाई जानकारी गराउनु होला, हामीले सकेको गर्नेछौँ। र यही भन्दै लभ स्टोरीले के भन्नुभएको छ भने नागरिकताको फोटोकपीले हुन्छ कि हुँदैन? हजुर, हामीले बारम्बार भन्ने गरेका छौँ, नागरिकताको फोटोकपीले पनि हुन्छ। विनोद चौधरीले भन्नुभएको छ वाट्सएपमा मैले इमेल गरेको छु सर, खोइ त जवाब। विनोदजी, वाट्सएपमा होइन, मैले इमेलमा भने, इमेल हाम्रो इमेल एड्रेस छ, तपाईँको आफ्नो इमेलबाट हाम्रो आफ्नो इमेलमा गर्न सक्नुपर्ने हुन्छ। यदि तपाईँ त्यसरी सक्नुभयो भने वाट्सएपमै पनि गर्नुहोला। वाट्सएपमा जवाफ आउन अलिकति टाइम लाग्न सक्छ, इमेलमा अवश्य आउनेछ। जुन माध्यमबाट हुन्छ त्यसरी गर्दाखेरि पनि हामीले जवाफ दिने नै छौँ। ल, यो भन्दै आजको फेसबुक लाइभ मैले यही टुङ्ग्याउन तपाईँहरूसँग अनुमति मागेँ। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, धैर्य धारण गर्नुहोस् र कोरोनाबाट बच्ने उपाय अवलम्बन गर्नुहोस् र समस्या परेको बेला र समस्या नपरेको बेला पनि दूतावासलाई सम्झन सक्नुहुन्छ। हामी तपाईँहरूकै सेवामा तत्पर छौँ, खटिरहनेछौँ। यति भन्दै अर्को हप्ता हाम्रो दूतावासकै अन्य कोही सहकर्मी मित्र आउनु नै हुने नै छ। तबसम्मको लागि मेरो पनि नमस्कार, धन्यवाद।